पद्मासन स्थिति देवी परमब्रह्मा स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिरी, सन्तान हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, करणभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। यो हो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। तपाईहरुकै जीवन पद्धति, दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरु पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिरी, समय अवधि, विवाह बन्धन, विभिन्न समय पद्धति, दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ, पढाइ, शिक्षा, स्वदेश विदेश, विवाह, घरका वास्तुशास्त्र अब अथवा विभिन्न समय पद्धतिको बारेमा जानकारी लिन चाहनुहुन्छ, घर गृह वास्तुशास्त्रको बारेमा, जग्गा जमिनको बारेमा र आफ्नो समय बिजनेस व्यापारको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै विभिन्न समय पद्धति, दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूमा तपाईहरुको जन्म भइसकेपछि जन्मको फलहरू पनि त्यस्तै हुन्छ भनिएको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत भालो। यस्तै नक्षत्र जन्मफल भनिएको छ। यस्तै एउटा ग्रहका 9वटा ग्रहका 27वटा नक्षत्र हुन्छन् भने एउटा ग्रहको 3वटा नक्षत्र हुन्छ। यस्तै अर्थ नक्षत्र फल भन्छ। तपाईलाई कस्तो नक्षत्रमा जन्म भयो, तपाईले सुख पाउनुहुन्छ कि दुःख पाउनुहुन्छ भन्ने कुरा नक्षत्र फलले पनि बताउँछ। यस्तै बार फल हुन्छ, तपाई कुन बारमा जन्मिनुभयो र बारले कस्तो फल दिन्छ भन्ने कुरा हुन्छ। यस्तै बेला फल हुन्छ, जसमा चाहिँ 24 घण्टा हुन्छ। 24 घण्टामा 8वटा बार बेला हुन्छन्। अभिजित मुहूर्त हुन्छ एउटा र अभिजित मुहूर्तदेखि 8वटा मुहूर्त बनेको हुन्छ एक दिनमा तपाईको। र ती 8वटा मुहूर्तमा तपाईको कुन समयमा जन्म भयो भन्ने हुन्छ। लाभ, चर, उद्योग, रोग, काल, अभिजित र शुभ। यस्तै पाहु जन्मफल भनिएको छ। तपाईँ पहिलो, दोस्रो, तेर्सो, चौथो पाहु कुन पाहुमा जन्मिनुभयो, तपाईँ पहिलो पाहुमा जन्मे के हुने, दोस्रोमा, तेर्सोमा जन्मे के हुने, चौथो पाहुमा जन्मे के हुने भन्ने कुरा हुन्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर गुरु नमस्कार। हजुर
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
हजुर, भतिजोको बारेमा।
हजुर, जन्ममिति भनौँ।
2063 साल माघ महिना 27 गते,
10 महिना 27 गते, समय
समय गुरु बिहान 4 बजीदेखि 5 बजीभित्रमा।
4 बजेदेखि 5 बजे हुन्छ भने 4:30 बजेतिर हानौँ है त। जन्म जिल्ला यहीँ काठमाडौँ हो।
हजुर हो,
यो 26 गते जाने 27 गते लाग्ने बिहान हुन्छ हो क्या होइन?
हजुर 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 हजुर
ल हेरौँ के रे, के बारको जन्म के राशि आउँछ। के बारको जन्म के राशि हो हजुर? यहाँ त शुक्रबार जाने शनिबार लाग्ने तुला राशि आउँछ त।
हजुर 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 शनिबारकै हो। हजुर हजुर, शुक्रबार शनिबार। हजुर
तुला राशि आउँछ। भाग्यमा राहुकेतु बसो हेर्नुहोस् होइन,
हजुर।
भाग्यमा राहुकेतु बसो, भाग्य उदय ढिलो हुन्छ भनेको छ। अहिले सिद्धा गरेर चल्या छ, विदेश जानुपर्ने, विदेशको अवरोध गर्छ भन्छ त क्यार्नु आहा।
भर्खर अब उसो 12को पढाइ सिद्धियो। अब यही सरकारी जागिरमा के छ कसो छ गुरु?
अब सरकारी जागिर खाने भने ल ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस् है त।
एमबिबिएस आर्मीदेखि जागिर खानु पऱ्यो।
उहाँले भन्नुभएको छ 2063 साल 10 महिना 26 जाने 27 लाग्ने, शुक्रबार जाने शनिबार लाग्ने, विशाखा नक्षत्र पहिलो चरण तीबाट नाम उठेको छ। विशाखा नक्षत्र पहिलो चरण तीबाट नाम उठेको छ। राशिमा तुला राशि छ। अब तपाईको भतिजाको चिनाको कुण्डलीमा लग्न स्थान मङ्गल माङ्गलिक हुनुहुन्छ। माङ्गलिक योगले चोटपटक दुर्घटना हुन्छ, अल्छीपना हुन्छ, पुलिस सेना आर्मीतिरको जागिर हुन्छ भनेको छ लग्नको मङ्गलले। दोस्रो स्थानमा सूर्य छ। धनस्थानको सूर्य शनिको घरमा बसेको छ। अथाह धन सम्पत्ति दिन्छ, मावली पनि धनी हुन्छन् भनिएको छ। अहिले गरिब भए पनि दोस्रो स्थानको सूर्यले केटो मान्छे छ भने केटी मान्छे र केटी मान्छे छ भने केटो मान्छेलाई गाली गलोज गर्यो भने दुर्भाग्यमा परिणत गर्छ भनिएको छ। केटो मान्छे भएपछि केटीलाई सम्मान गर्नुपर्छ भनेको छ। तेर्सो स्थानमा राहु, भाग्यमा केतु छ। भाग्य उदय ढिलो हुन्छ, थाइजागिर हुन ढिलो, विदेश पुग्न ढिलो, विवाह हुन ढिलो, विवाह भए पनि सन्तान हुन ढिलो भनेको छ। तेर्सो स्थानमा राहु र शुक्र अमात्ययोग छ। अमात्ययोगले धन सम्पत्ति अर्काले खाइदिन्छन्। राहु र बुध जडयोग छ। जडयोगले पढ्न दिँदैन, पढाइमा डिस्टर्ब गर्छ। 11-12 पढिसकेपछि लोकसेवा तयारी गर्छु, जागिर खान्छु, विदेश जान्छु भनेर भन्छ भनेको छ। चौथोमा, पाँचौँमा, छैटौँमा, सातौँमा कुनै पनि ग्रह छैन। अष्टमी स्थानमा शनि छ। अष्टमी स्थानको शनिले शतायु 105 वर्षको आयु हुन्छ यस्ता मान्छेको भनेको छ। भाग्य स्थानमा केतु छ। हातखुट्टा शिरमा सानो चोटपटक पनि लाग्छ भनेको छ। भाग्यमा केतु, तेर्सो स्थान हो राहु, आंशिक नागयोग छ। आंशिक नागयोगले 32, 36, 42 वर्षभन्दा अगाडि प्रगति हुन दिँदैन, त्यहाँभन्दा अगाडि गरेका प्रगतिहरूमा अवरोध गर्छ भनेको छ। अब जागिर खायो भने प्रमोसन हुन ढिलो, विवाह भए पनि सन्तान हुन ढिलो, विदेश गए पनि विदेशी नागरिक हुन ढिलो भनेको छ। भाग्यमा राहु केतुले आंशिक नाग छ। दशममा कुनै ग्रह छैन। 11औं स्थानमा चन्द्रमा छ। 11औं स्थानको चन्द्रमाले सरकारी जागिर दिन्छ, प्रचुर मात्रामा धन कमाई हुन्छ भनेको छ। 12औं स्थानमा बृहस्पति छ। 12औं स्थानको बृहस्पतिले खर्चै खर्च गराउँछ, विदेश पुर्याइदिन्छ भनेको छ। अब तपाईँको मान्छेको अहिले 18 वर्षदेखि 25 वर्षमा सिद्धा ग्रह चलेको छ। 18 वर्षदेखि 25 वर्षमा सिद्धा ग्रह चलेपछि सर्वकार्य सिद्धि भन्छ। घर बनाउनु, जग्गा किन्नु, लोकसेवा तयारी गर्नु, जागिर खानु भन्छ। विदेश जानुभन्दा जागिर खान राम्रो भनिएको छ। यो आंशिक नागयोग गरेर अब एक दुईचोटि जागिरमा ट्राई गर्ने भयो भने भयो, भइहाल्छ 25 वर्षभित्र, भएन भने 25 वर्षपछि विदेश जाने, 25 वर्षमा नेपालमै बस्दा जागिर खाँदा राम्रो छ। अहिले बुध ग्रह चलेको छ। बुध ग्रहले तेर्सो स्थानको बुधले योग्यता अनुसारको जागिर दिन्छ भनेको छ। अब इन्टर पास गर्नुभएको छ भने असहीमा सेकेन्ड ल्याप्टनमा लड्दा हुन्छ। लग्नमा मङ्गल बृहस्पति गयो भने पुलिस आर्मी सेनातिरको जागिर पनि दिन्छ भनेको छ। अब 11औं स्थानमा चन्द्रमाले सरकारी जागिर नै खाने हो भनेको छ। अहिले अब 18 वर्षदेखि 25 वर्षमा 7 वर्षमा सिद्धा ग्रह चले बिहा गर्नु, जागिर खानु, लोकसेवा तयारी गर्नु भन्छ, राम्रो छ अहिले। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागतम। हेलो। यस्तै विभिन्न समय पद्धतिमा तपाईँहरू जन्मिनुहुन्छ। जन्म पाउ भनेको छ। जन्म पहिलो, दोस्रो, तेर्सो पाउहरू हुन्छन्। यो पहिलो पाउमा जन्मेको मान्छे कस्तो हुने, दोस्रो पाउमा जन्मियो, तेर्सो चौथोमा भनेको छ। पहिलो पाउमा जन्मेको मान्छे विद्वान हुन्छ, पराक्रमी हुन्छ भनेको छ। दोस्रो पाउमा जन्मेको मान्छे धन कमाउँछ भनेको छ। तेर्सो पाउमा र चौथो पाउमा जन्मेको मान्छेको क्षीण बुद्धि हुन्छ भनेको छ, कमजोर हुन्छ भनेको छ। अब कसैको चौथो पाउमा जन्मियो उता चिना कुण्डली राम्रो भयो भने केही फरक पर्दैन भनेको छ। र राशि कुन राशि लग्नबाट सुरु भयो त अब तपाईँको चन्द्रमा जहाँ बस्यो त्यही राशि हुन्छ र तपाईँको चिनाको कुण्डली कुन लग्नबाट चिनाको कुण्डली सुरु भएको छ भन्ने कुरा हुन्छ तपाईँको चिनाको कुण्डली। र ग्रहहरूको तपाईँहरूको चिनाको कुण्डलीमा ग्रहहरू बल फल र भन्ने हुन्छ। समय कुन समयमा जन्म भएपछि कुन ग्रह बल र फलमा प्रभाव पार्छ भन्ने कुरा पनि तपाईँहरूकै चिनामा लेखिएको हुन्छ। अब कतिवटा ग्रह वक्री छन् अथवा कतिवटा ग्रह अस्त छन्, कतिवटा ग्रह निचो छन्, कतिवटा ग्रहहरू उच्च छन्, कतिवटा ग्रह स्वगिरी छन् र कति ग्रह मित्रगिरी छन्, कति ग्रह शत्रुगिरी ग्रह छन् र कति ग्रहहरू समभावमा छन्। ग्रह बल भनिएको छ। ग्रह बलमा तपाईँको बल ग्रहमा युवा अवस्था, पूर्ण युवा अवस्था, प्रौढ अवस्था, वृद्ध अवस्था, मृत अवस्था, यो ग्रहको अवस्था सातै प्रकारको हुन्छ ग्रह बलमा। यस्तै ग्रहहरू मार्गी पनि हुन्छन्, वक्र पनि हुन्छन्, उदय पनि हुन्छन्, अस्त पनि हुन्छन्। र तपाईँको चिनाको कुण्डलीमा चर लग्न, स्थिर लग्न र द्विस्वभाव लग्नबाट पनि चिनाको कुण्डली बनेको हुन्छ।
र यसैमध्ये ती तपाईँको चिनाको कुण्डलीमा 3वटा अग्नि राशि, 3वटा वायु राशि, 3वटा भूमि, 3वटा जल राशि पनि बनेको हुन्छ। यस्तै तीनवटै तपाईँको त्यो चिनाको कुण्डलीमा 6वटा पुरुष कारक राशि, 6वटा स्त्री कारक राशि हुन्छन् र तपाईँहरूको चिनाको कुण्डलीमा त्यसरी बनेको हुन्छ। सूर्यबाट कतिवटा ग्रह कति टाढाको डिस्टेन्समा छन् भन्ने पनि हुन्छ। जस्तो सूर्यको दायाँ बायाँ कस्ता ग्रहहरू मिलेका छन् त, सूर्य बसेको वल्लो पल्लो कोठामा कस्ता ग्रहहरू छन् त, तपाईँलाई कस्तो फल दिन्छ, कतिवटा छन् त, सूर्यको अब दायाँ बायाँ सबै ग्रहहरू छन्, कस्तो फल प्राप्त हुन्छ। जस्तो चन्द्रमाको दायाँ बायाँ कस्ता ग्रहहरू छन्, शुभ ग्रह छन् कि अशुभ ग्रह छन्, तपाईँलाई कस्तो फल प्राप्त गर्छ भन्ने कुरा हुन्छ। त्यस्तै मङ्गल ग्रहको दायाँ बायाँ कस्ता ग्रहहरू छन् त, जस्तो मङ्गल एउटा कोठामा बसेको छ, मङ्गलको अगाडि पछाडि कोठामा कस्ता ग्रहहरू छन् त, कतिवटा छन् त भन्ने पनि हुन्छ। र जस्तो बुध ग्रहको दायाँ बायाँ कोठामा कस्तो छन्, आफू बसेको वल्लो पल्लो घरमा छन् कि आफ्नै कोठामा छन् कि कतिवटा ग्रह। यस्तै बृहस्पति, शुक्र, शनि, राहु, केतु पनि त्यस्तै हो। आफू बसेका कोठामा कतिवटा ग्रह छन्, वल्लो पल्लो कोठामा कतिवटा ग्रह छन्, कस्तो कोठाले कस्तो फल दिने भन्ने कुरा हुन्छ। त्यस्तै सूर्यबाट अब दोस्रो स्थान पनि खाली छ, तेस्रो स्थान पनि खाली छ, चौथो स्थानबाट कोठाबाट सुरु भएछन् कि ग्रहहरू, अथवा सूर्यको आठौँबाट नौ दसौँबाट सुरु भएका छन्, वरिपरि खाली छ कि, त्यो पनि हुन्छ। अथवा सूर्यको तेर्सो स्थानबाट ग्रह सुरु भए, सूर्यको दायाँ बायाँको दोस्रोमा कुनै ग्रह छैन। जस्तो सूर्यको गन्दै जाँदा पञ्चम स्थानसम्म पुरै खाली छ, अब छैटौँ स्थानबाट ग्रह सुरु भएका छन्। यो विधि पद्धति चाहिँ के हुन्छ भन्दाखेरिमा अलि जानकारी लिन गाह्रो हुन्छ। त्यस्तै सूर्यबाट पनि त्यस्तै हो भने चन्द्रमाबाट पनि त्यस्तै हो। चन्द्रमा पनि आफूदेखि चाहिँ छैटौँ सातौँबाट ग्रह सुरु छन् कि आफ्नो दायाँ बायाँ सबै ग्रहहरू बसेका छन् कि, अब चन्द्रमाको दोस्रोबाट सबै ग्रह सुरु छन् कि होइन, चन्द्रमाको आठौँबाट धेरै ग्रहहरू सुरु छन्, वरिपरि खाली छ कि, आफ्नो दृष्टि पर्ने कोठै नै खाली छ कि, त्यसो भएर यिनीहरूको विधि पद्धति गाह्रो हुन्छ अलिकति। यसरी बन्दै जाने हो तपाईँको चिनाको कुण्डली। र एक दिनमा पनि के हुन्छ भन्दा 12वटा कोठा हुन्छ। त्यो 12वटा कोठामा तपाईँको के हुन्छ भन्दाखेरिमा 12 दुना 24, त्यो दुई दुई घन्टामा ग्रहले त्यो कोठा चेन्ज गरिरहेको हुन्छ। त्यो चाहिँ ग्रहको कोठा चेन्ज गर्छ, तर चाहिँ के हुन्छ त ती अङ्क त्यही नै बसेको हुन्छ। जस्तो सूर्य ग्रह अहिले सिंह राशिमा बसेका छ, भदौको महिनामा सिंहै राशिमा बस्छन्, तर बिहान जन्मिँदा सिंह 5 लेखेर कहाँ बस्ने, बेलुका राति दिउँसो बिहान कहाँ बस्ने भन्ने कुरो हुन्छ। त्यो 12वटा कोठामा चेन्ज भइरहन्छ। त्यसरी तपाईँको सूर्य सिंह राशिमा बसे भनेपछि यो भदौको महिनाभरि सिंहै राशिमा रहन्छन्, तर बिहान जन्मिँदा कुन कोठामा गएर बसेका हुन्छन्, बेलुका कुन कोठामा, राति कुन कोठामा, दिउँसो कुन कोठामा, र त्यो अङ्क त 5 हुन्छ, तर कोठा घुमिरहेको हुन्छ। त्यसो भएर हामीले पनि यो विचार गर्नुपछि दिनपछि रात आउँछ, बिहान उज्यालो हुन्छ, बेलुका रात पर्छ, त्यस्तै पृथ्वी घुम्छ होइन, ऊ यस्तै ग्रहहरू पनि कोठामा आकाशमा घुमिरहेका हुन्छन्। त्यसो भएर कोही मान्छे बिहान जन्मिँदाखेरि माङ्गलिक हुन्छ, बेलुका जन्मिँदा पर्दैन, किनभने ग्रह कोठाहरू घुमिरहेको हुन्छ। त्यसो भएर तपाईँहरूले यसलाई बुझ्न अति नै आवश्यक हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागतमा। हेलो। यस्तै तपाईँहरूका यी 12वटा कोठामा 9वटा ग्रहले शुभ र अशुभ फलहरू दिन्छ। यस्तै तपाईँको यी ग्रहहरूमध्ये सौम्य राशि पनि छन्। यिनैमा अग्नि, वायु, जल, भूमि, पृथ्वी, ब्रह्माण्ड पनि छन्। तपाईँको यो राशिमा बनेको छ। यही राशिमा पुरुष, स्त्री, नपुंसक कारक ग्रहहरू पनि मिलेको छ र यसैमा जाति, धर्म, पेसा, वर्ग, गोत्र पनि यसैमा रहेको छ र यिनै ग्रहबाट विधि पद्धतिहरू हुने गर्दछ तपाईँहरूलाई। यो सूर्य भनेको त एउटा आत्मा हो, संसार रूपी हुन्। आकाशमा सूर्य ग्रह, चन्द्रमा भनेको मन हो, तपाईँको मन विचारहरू कस्तो छ भन्ने कुरालाई बचाउँछ, बताउने कुरा हो। यो मङ्गल ग्रह भनेको त भूमिकारक ग्रह हो, पृथ्वीको ट्विन्स भनिन्छ, जस्तो पृथ्वीसँग मिल्दोजुल्दो हुन्छ भनेको छ। मङ्गल ग्रहमा विभिन्न, चन्द्रमामा विभिन्न व्यक्तिहरू पुगेर आइसकेका छन्। चन्द्रमाको वातावरण परिस्थिति कस्तो छ, मङ्गल ग्रहको कस्तो छ भनेर बुझेर के केले बनेको छ, विज्ञानले के भन्छ, ज्योतिषशास्त्रले के भन्छ। त्यसो भएर तपाईहरुकै चिनाका कुण्डलीमा यी ग्रह दशा नक्षत्र कणहरू, जन्म समय, जन्म नक्षत्र, जन्मबार, जन्मफल, जन्मतिथि, जन्ममिति, ग्रह नक्षत्र कर्णभेदहरू हुन्छन्। तिनैले तपाईहरुलाई शुभ र अशुभ फलहरू दिन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरू बनेको हुन्छ र तपाईँलाई त्यस्तै कर्म, त्यस्तै उद्देश्य, त्यस्तै पढाइ, त्यस्तै शिक्षा, त्यस्तै कर्म, त्यस्तै जागिर, त्यस्तै देश, त्यस्तै राष्ट्र र त्यस्तै व्यक्तिसँग सङ्गत पनि हुन पुग्छ तपाईँको चिनाको कुण्डलीमा ग्रहहरूले। जस्तो ग्रहहरूका योगहरू नराम्रा रहेछन् भने त्यस्तै नराम्रा योगहरू र दुष्ट योगहरू भयो भने त्यस्तै व्यक्तिसँग सङ्गत हुन पुग्छ, त्यस्तै व्यक्तिहरूसँग साथीभाइहरू बन्न पुगिन्छ र त्यस्तै मान्छेसँग भेटघाट ग्रहले गराइदिन्छ र त्यस्तै परिस्थिति, त्यस्तै ठाउँ, त्यस्तै देशमा तपाईँलाई पुर्याउन बाध्य हुन्छ र त्यस्तै व्यक्तिहरूसँग नयाँ नयाँ साथी मित्रहरूसँग परिचय र भावना पनि हुन्छ तपाईँको चिनाको कुण्डली। त्यसो भएर तपाईँको चिनाको कुण्डलीमा तपाईँको जन्म त एक ठाउँमा हुन्छ र कर्म पनि अर्कै ठाउँमा पनि बन्न सक्छ र जन्मै भूमिमा पनि कर्म बन्न सक्छ र त्यो ग्रहले फल दिन्छ। तपाईँ अहिले जन्मभूमिमै कर्म गर्नुभएको छ, भविष्यमा टाढा पनि राखिदिन्छ ग्रहले। त्यो ग्रह चल्न सुरु भयो र ग्रहको समय पद्धति आयो भने तपाईँलाई टाढा पनि पुर्याउँछ। र तपाईँको चिना कुण्डलीमा यी विभिन्न ग्रह योगहरूले तपाईँको विभिन्न स्वास्थ्य समस्या पनि बन्छ। यी नसाहरूको समस्या, हड्डीहरूको समस्या, अनि यी सर्जरी अपरेसनहरूको समस्या र चोटपटक दुर्घटनाको समस्या, पानीबाट जलत्व दोषबाट, अग्नि भए करेन्टबाट, दुर्घटनाबाट र वैचारिक द्वन्द्वबाट र राज्यबाट पनि तपाईँहरूलाई समस्या बनाउँछ। जस्तो तपाईँको कुनै समय पद्धतिमा घर जग्गा जमिन बाटोमा पनि पर्छ, बाटोले पनि खाइदिन्छ, किनकि तपाईँको चिनाको कुण्डली त्यस्तै हुन्छ। तपाईँ यो ठाउँमा मात्रै सहर बजारमा भएर मात्रै होइन, गाउँमा पनि कुनै ठाउँमा पनि पुग्छ तपाईँहरूको चिनाको कुण्डलीमा त्यस्ता योगहरू भए भने।
तपाईलाई यी योगहरूले नै ठुलो ठुलो समस्याको विषय पनि बनाउँछ र हरेक समय पद्धतिमा जन्मिने रहने मान्छेहरूको एकै महिनामा पनि चारवटा औँसी तिथि योगका नक्षत्रहरू परेका हुन्छन्, जस्तो चतुर्दशी औँसी, पर्याय औँसी, शुक्ल पक्षको औँसी र पूर्ण औँसी पनि हुन्छ। र यी नक्षत्रहरू त 27वटा नक्षत्र त त्यो घुमिरहेका हुन्छन् र तपाईको त्यही 27वटा नक्षत्रमा जन्म हुने हो र त्यही 27वटै नक्षत्र त्यही 7वटै बारमा मान्छेको मृत्यु पनि हुन्छ। त्यसो भएर यो तपाईको चिनाको कुण्डलीमा सबै चिजहरू उल्लेख भएर बसेको हुन्छ। धर्म सम्बन्धीको कुरा पनि, कर्म सम्बन्धीको कुरा पनि, पढाइ सम्बन्धीको कुरा पनि, सरकारी जागिर सम्बन्धीको कुरा पनि, शिक्षा क्षेत्रको पनि, जीवन सुखी दुखीको सम्बन्धी पनि सबै कुराहरू के हुन्छन् त त्यहाँ 12वटै कोठामा लेखिएका हुन्छ। यसरी तपाईको त्यहाँ लेखिएको फलहरू तपाईले विधि पद्धति अनुसार भोगिरहनु पर्छ। त्यसो भएर कोही मान्छे बाल्य अवस्थामा धनी बन्छ, महँगो गाडी चढेर हिँड्छ, छिटै प्रगति गर्छ। कसैको धन सम्पत्ति प्रचुर मात्रामा भए पनि गाडी सेवा सुविधा पाउँदैन। त्यसो भएर कोहीको छ सदुपयोग भइरहेछ, कोहीको भए पनि छैन। त्यो सबै ग्रहले फल दिने हो कि। त्यसो भएको कारणले यो त ग्रहले पृथ्वीमा जन्म भइसकेपछि कर्म त दिन बाध्यता हुन्छ। तपाईलाई के कर्म दिने र कुन समयमा कस्तो बनाउने। त्यसो भएर अब यही जन्मभूमि पृथ्वीमा जन्मेको हो मानिस, कोही धनी छ, कोही गरिब छ, कोही दुखी छ, कोहीका विभिन्न स्वास्थ्यमा समस्या बनेका छन्, कोहीको समस्या नै बनेको छैन, स्वास्थ्य ठिक छ। यो के हुन् भन्दाखेरिमा ग्रहका योगहरू परेका हुन्छन्। अब कसैको बाल्य अवस्थामा जन्मिँदै बित्तिकै रगतको समस्या देखिया छ। त्यसो भएको कारणले के हुन्छन् भन्दाखेरि हामीले हाम्रो जीवन पद्धतिमा चिनाको कुण्डलीमा ग्रहण दोष भयो भने, जीवनमा ग्रहण हेऱ्यो भने सन्तान स्वास्थ्य रक्त सञ्चारको समस्या बनाउँछ। त्यसो भएर चिनाको कुण्डलीमा ग्रहण योगहरू भयो भने ग्रहण नहेर्दै राम्रो तपाईँहरूलाई हामी भन्छौँ। अब आज कति गते हो, 9 गते हो, 22 गते चन्द्रग्रहण लाग्दैछन्। अब चिनाको कुण्डलीमा ग्रहण दोष छ भने ग्रहण नहेर्नुहोस्। अब फलानु फलानु राशिलाई हेर्न हुन्छ भनेर गुरुहरूले त लेखिरहनु भएको छ। अब तपाईँको चिनाको कुण्डलीमा ग्रहण दोष छ कि छैन त हेर्न मिल्ने हो या होइन त्यो पनि हेर्नुपर्छ। अब विश्वमा यी 8 अरब 9 अरब जनसङ्ख्या पुग्न लागिसक्यो, 12वटै राशि बन्छन् इङ्ग्लिसबाट यता नेपालीबाट। अब तिनै 12वटै राशिमा ग्रहण दोषहरू भयो भने मान्छेलाई छिटो रक्त सञ्चारको आयुमा समस्या दिन्छ हामीहरू भन्छ। विभिन्न यी नराम्रा योगहरू परे भने तपाईँका सर्जरी, अपरेसन, अङ्गहरू प्रत्यारोपणहरू पनि हुन्छ जीवनमा। यिनै ग्रहहरूले शुभ र अशुभ फलहरू दिने हो तपाईँको जीवन पद्धतिमा। र तपाईँले कहाँ गएर कर्म गर्नुपर्ने, कहाँ गएर जीवनको अन्त्य हुनुपर्ने, कहाँ जन्मेर भन्ने कुरा हो कि जहाँ जन्मियो ती हुन्छ भनेर ग्यारेन्टी कसैको पनि हुँदैन। जीवनमा त यी ग्रह दशाहरूले कहाँ पुर्याउँछन् र के गर्छन् भन्ने कुरो, कतिखेर के हुन्छ भन्ने कुरो थाहा हुँदैन। हामीले त एउटा तपाईँलाई कस्तो भने यो ग्रह चलेको छ है, तपाईँले यो हुन्छ होला भन्ने हो। अब तपाईँले तिनको शान्ति स्वस्ति गरे केही कम होला, नत्र चाहिँ हुन्छ हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागतम। हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा हरेक योग र विधि र पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरू हुन्छन्। तिनले तपाईँलाई शुभ अशुभ फलहरू दिन्छ। हामीले जीवनमा गरेका दान र पुण्य र कर्मले शुभ र अशुभ ग्रहहरू कसरी शान्त हुन्छन् भन्ने कुरा पनि हुन सक्छ तपाईँहरूलाई। जस्तो तपाईँलाई तिर्खा लाग्यो भने पानी खाएपछि आनन्द आउँछ, तपाईँले चिसो दिनमा लुगाहरू बाख्ला लुगा लगाएपछि आनन्द आउँछ, गर्मी दिनमा बाख्ला लुगा लगाइयो भने के हुन्छ नि त, बढी गर्मी हुन्छ, पातलो लुगा लाउनुपर्छ। त्यस्तै तपाईँहरू पनि जमिनमा खाली खुट्टा हिँड्नु भने तपाईँलाई के हुन्छ, खुट्टाहरू दुख्छ, दुःख कष्ट हुन्छ, काँडाहरू कोपिन्छ। चप्पल जुत्ता लाएर हिँड्नु भने सजिलो बन्छ। त्यस्तै यी ग्रहहरूको पनि शान्ति स्वस्ति गऱ्यो भनेपछि ग्रहका मन्त्र उच्चारण गरो, शान्ति स्वस्ति गऱ्यो भने केही कम हुन्छ हामीहरू भन्छ। र हुँदै हुँदैनन्, छँदै छैन भन्ने हो भने किन सृष्टि चलिरहेको छ, यो प्रकृति देनहरू किन यस्तो भइरहेको छ, भन्ने कुरा हुन्छ। र हामीले हाम्रो परापूर्वक हाम्रो समय पद्धति अनुसार चलाएको नियम पद्धति होइन। यो परापूर्वक कालमा सत्ययुगदेखि चलिआएको कुरा हो। सत्ययुगदेखि चलिआएको कुरालाई विश्वास गर्ने या नगर्ने तपाईँहरूको कुरा हो। आकाशमा सूर्यग्रह देखिन्छन्, तपाईँले विश्वास गर्ने कि नगर्ने? चन्द्रमा देखिन्छन्, विश्वास गर्ने कि नगर्ने? बुध बृहस्पति शुक्र देखिन्छन्, विश्वास गर्ने कि नगर्ने? पृथ्वी घुम्छ, त्यसलाई अब तपाईँहरूलाई विश्वास लाग्छ या लाग्दैन? कुनै मानिसको शक्तिमा शरीरमा दैविक शक्ति प्राप्त हुन्छ, त्यसलाई मान्ने या नमान्ने? अब यिनै ग्रहले त्यो दैविक शक्ति दिने पनि ग्रहले हो। तपाईँको अब कस्ता ग्रह कति कोठामा कसरी बस्यो भने त्यो मान्छेलाई दैविक शक्ति प्राप्त गर्ने भन्ने कुरा पनि हुन्छ तपाईँहरूकै चिनाको कुण्डली। यो विभिन्न हरेक समय पद्धति दिन दशा ग्रहमा जन्मिने मान्छेको त्यस्तै त्यस्तै योगहरू बनेर जन्मेका हुन्छ। कुनै अनौठो कुरा, नौलो कुरो, संसारमा भएरबी कुरो मान्नुपर्ने आवश्यक छैन। के हो भन्दाखेरिमा सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुग। हामी अहिले कलियुगमा छौँ। कलियुगमा सत्ययुगमा भगवानहरूका पनि 5, 6, 7, 18, 19 सन्तान जन्मिन्थे एकैचोटि। अहिले कसैले 3वटा 5वटा जन्मा भन्दैमा अनौठो मान्नु पनि पर्दैन। र अहिले पृथ्वी भनेको के हो भन्दाखेरिमा कलियुग लगाइसकेपछि पृथ्वीमा आँखाले देख्दै नदेखेका रोगहरू देखिने, कानले सुन्दै नसुनेका रोगहरू सुनिने नामहरू र आँखाले नदेखेका घटनाहरू पनि घट्न सक्छन् र घटना नघट्ने ठाउँमा पनि घटना घट्न पुग्छ। जस्तो तपाईँको बाढी पहिरो आउन सक्छ, भूकम्प आउन सक्छ, दैविक प्रकोप हुन सक्छ, आगलागी हुन सक्छ, प्रकृतिले सजाय दिन सक्छ। जस्तो मान्नुहोस् कुनै ठाउँ ठुलो सहर बजार छ, यहाँ त केही हुन्न भन्नुहुन्छ, तपाईँ आगलागी भइदिन सक्छ, ठुलो भूकम्प जान सक्छ, त्यसरी ठुलो महामारी आउन सक्छ। यो के हुन् भन्दा प्रकृतिका कुराहरू हुन्। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो, नमस्कार गुरु।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
नानीको बारेमा हो। नानीको जन्ममिति 2061 साल।
हजुर,
2061 साल मङ्सिरको 28 गते जाने, 29 गते लाग्ने, बिहानको 5:25।
जन्म जिल्ला?
काठमाडौँ।
2061 8 महिना 28 जाने 29 लाग्ने, बिहान 5:25, जन्म जिल्ला काठमाडौँ। अनि मङ्गलबार जाने हो कि सोमबार जाने मङ्गलबार लाग्ने, धनुराशि हेर्नुहुन्छ।
हजुर।
अब तपाईँको नानीको एक भाग्यमा शनि छ, विदेश जानुपर्छ भन्छ त टेक्निकल पढ्ने विदेश जाने गर छ, भाग्यमा टेक्निकल पढेर विदेश जाने हो, 21 वर्षपछि विदेश जान्छन् भन्छ त के गर्नु भएको छ?
हजुर, विदेश त गएको छैन।
अब तपाईँकी नानी अब 81 भनेपछि 20 वर्ष 21 वर्ष कि हुँदैछिन् के अरे होइन?
हजुर।
अहिले बृहस्पति ग्रह चलेको छ, यहीँ नेपालमा ब्याचलर पढ्दैछिन् होला होइन?
हजुर।
अब तपाईँको नानीको अब 22 वर्षदेखि विदेश जाने ग्रह चल्छ, भाग्यमा शनि छ, विदेश जानुपर्छ। के पढाउनु भएको छ, साइन्स कि डक्टर?
IT पढिरहेको छिन्।
टेक्निकल पढेकी छिन्, लग्न स्थानमा सूर्य रहेछ, चस्मा लाउँछिन् कि नै?
हजुर, लाउँदैनन्।
लग्नमा सूर्य छ त मान्छे त हाइट वेट भए जस्तो छ के अरे है?
हजुर।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2061 साल 8 महिना 28 गते जाने, 29 गते लाग्ने, सोमबार जाने, मङ्गलबार लाग्ने, धनु राशि, पूर्वाषाढा नक्षत्र, चौथो चरण, ढाबाट नाम आउँछ भनेको छ। तपाईँको नानीको लग्न स्थानमा सूर्य, बुध, शुक्र छ। लग्न स्थानको सूर्यले सरकारी जागिर दिन्छ। लग्न स्थानको सूर्य र बुधले बुधातिथि योग एकाउन्टेन्ट अडिटर बनाउँछ। लग्न स्थानको सूर्य र शुक्रले मेडिकल क्षेत्रतिर, स्वास्थ्य क्षेत्रतिर टेक्निकल पढ्नुपर्छ, इन्जिनियर, IT भनेको छ। दोस्रो स्थानमा चन्द्रमा छ, दोस्रो स्थानको चन्द्रमाले थन्काइ नसक्ने धन दिन्छ भनेको छ। यस्ता मान्छेलाई जतिखेर पैसाको आवश्यक पर्छ त्यतिखेर भने जति पैसा प्राप्त हुन सक्छ, जताबाट पनि ग्रहले जुटाइदिन्छ भनेको छ। तेर्सो स्थान, चौथो स्थान, पञ्चममा कुनै ग्रह छैन। छैटौँ स्थानमा राहु छ, दुश्मनलाई नाश गर्छ। सप्तम अष्टममा कुनै ग्रह छैन। भाग्य स्थानमा शनि छ।
भाग्यस्थानको शनिले भाग्य उदय ढिलो हुन्छ, विवाह हुन ढिलो, थाई जागिर हुन ढिलो, विदेश पुग्न ढिलो, विदेशी नागरिक बन्न ढिलो, विवाह पनि सन्तान हुन ढिलो, थाई जागिर खाए प्रमोसन हुन ढिलो, भाग्यको शनिले भाग्यमा अवरोध गर्छ भनेको छ। र दशौँमा कुनै ग्रह छैन, 11औं स्थानमा बृहस्पति छ, 11औं स्थानमा बृहस्पतिले प्रचुर मात्रामा धन कमाई हुन्छ। 12औं स्थानमा मङ्गल माङ्गलिक छन्, तर माङ्गलिक दोष लाग्दैन भनेको छ। किन? भाग्यस्थानको शनिले माङ्गलिक योग भङ्ग हुन्छ भनेको छ। 12औं स्थानमा केतु र मङ्गलले दुर्घटना सानोतिनो चोटपटक लाग्छ भनेको छ। अब तपाईँको छोरीलाई त अब यो डिपेन्डेन्ट भिसा आउने, स्कलरसिप छात्रवृत्तिमा पढ्ने अथवा कुनै देश America, Australia, Canada, Japan, UK कतैबाट dependent भिसाको अथवा कुरा आउनु पर्ने हो। अहिले अब तपाईँको नानी त 21 वर्षको हुन लागि बृहस्पति ग्रह चल्या छ, धनधान्य बहुरत्न लाभ, घर बनाउनु, जग्गा किन्नु, गाडी किन्नु, बाइक किन्नु, स्कुटी किन्नु भन्छ। अहिले बृहस्पति ग्रह चलेको छ। अब बृहस्पति ग्रह सिद्धिन्छ कहिले भन्दाखेरिमा 2082 8 महिना 28-29 गतेदेखि बृहस्पति ग्रह सिद्धिन्छ। अनि त्यसपछि हेर्नुहोला तपाईँको छोरीले त अहिले त सानोतिनो जबको अफर आउनुपर्ने, राम्रोसँग पढ्नुपर्ने, कोही मान्छेको अफर आउनुपर्ने विदेशबाट विवाहको डिपेन्डेन्ट भिसाको। 21 वर्ष पुरा भएर 22 वर्षमा लागेपछि 22 देखि 25 वर्षमा भ्रामरी ग्रह चल्छ। 12औं स्थानको भ्रामरी ग्रहले विदेश जान खोज्छन् भनेको छ। अब यो जागिर खाने कुण्डली हो, भाग्यको शनिले अवरोध गर्छ, जागिरबाटै विदेशको यात्रा पनि हुन्छ भनेको छ। लग्नमा सूर्य बुध शुक्रले डाक्टर इन्जिनियर पढ्ने कुण्डली हो, IT पढाउनु भएको छ, त्यो पनि ठिकै छ। र भाग्यको शनिले भाग्य उदय ढिलो हुन्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण भेदहरू हुन्छ। जस्तो तपाईँको यो चिनाको कुण्डलीमा विवाह गरेको केही समयपछि पति सुखमा बाधा दिन्छ। कस्तो भन्दाखेरिमा सूर्य ग्रह भनेकोले श्रीमान श्रीमतीको सम्बन्धमा गाढा नबनाउने ग्रह हो। सूर्य ग्रह सप्तम स्थान बस्यो भने श्रीमती टाढा रहन्छन् भनेको छ। सूर्यसँग शुक्र मिल्यो भने पति सुखमा बाधा दिन्छ भनेको छ। र बुध र मङ्गल राष्ट्रपति योग पऱ्यो, बृहस्पति र मङ्गल पऱ्यो भने श्रीमानबाट टाढा बस्नुपर्छ भनेको छ। अब टाढा बस्ने नियम पद्धतिहरू धेरै प्रकारको हुन्छ। अब समय परिस्थिति पनि त्यस्तै बन्न जान्छ कि, र तपाईँका ग्रहहरूले पनि त्यस्तै योग त्यस्तै समय बनाउँछन्। कसैलाई विदेश राखिदिन्छन्, कसैलाई अलग राखिदिन्छन्, कसैलाई डिभोर्स गराइदिन्छन्, कसैले धेरै वर्ष 10 वर्ष 12 वर्ष टाढा राखेर भेटघाट गराइदिन्छ। त्यस्ता त्यस्ता योगहरू हुन्। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
बाबुको बारेमा।
लौ जन्ममिति भनौँ हजुर।
2053 साल 5 को महिना 30 गते
5 को महिना 30 गते, समय भन्नुहोस्।
1:15 दिउँसोको।
जन्म जिल्ला?
ताप्लेजुङ।
53 सालले 27 28 29 वर्षको लाग्नुभयो त, अब 29 पुरा हुनुहुन्छ त 5 महिना 30 गते होइन?
हजुर।
यहाँ त आइतबारको जन्म कन्या राशि आउँछ त, के बारको जन्म के राशि हेर्नुहुन्छ?
कन्या राशि नै हो गुरु, आइतबारको जन्म।
अनि यो त विदेश जाने ग्रह हो, सरकारी जागिर खाए पनि बिचैमा छोड्ने विदेश जाने ग्रह हो त के गर्नुभएको छ?
विदेश जाने भने हो, खोइ भिजा नै लागेको छैन हजुर।
यस्तो हुन्छ हजुर, भाग्यमा सूर्य छ, 22 वर्षदेखि 25 वर्षमा जागिर खानु बिहा गर्नु अस्थायी भन्छ, के गर्नुभयो? अलि विवाह पनि ढिलो हुने, सन्तान पनि ढिलो हुने भन्छ, के हो?
विवाह भएको छैन, विदेश गएरै गर्ने भनेको विदेश भइरहेको छैन हजुर।
ल हजुर, यो टेलिभिजन हेर्दै गर्नुहोस्, ग्रहण दोष छ, ग्रहण दोषले भिसा रिचेक हुने बहुत तनाव दिन्छ भनेको छ है। यो टेलिभिजन हेर्दै गर्नुहोस्, बिहा पनि भएको छैन। उहाँले भन्नुभएको छ 2053 साल 5 महिना 30 गते आइतबार परेको छ। चित्रा नक्षत्र पहिलो चरण पेबाट नाम उठेको छ। चित्रा नक्षत्र पहिलो चरण पेबाट नाम उठेको छ। राशिमा कन्या राशि छ। लग्न स्थानमा बृहस्पति छ। लग्न स्थानको बृहस्पतिले ज्ञानी ध्यानी विद्वान बनाउँछ, पराक्रमी बनाउँछ, पुरोहित पण्डित गराउँछ भनेको छ लग्नको बृहस्पतिले।
लग्नको बृहस्पतिले जन्मभूमिको जग्गा बेच्न दिँदैन, विभिन्न समस्या बनाइदिन्छ भनेको छ। दोस्रो स्थान तेस्रो स्थानमा कुनै ग्रह छैन। चौथो स्थानमा शनि छ। चौथो स्थानको शनिले विदेशै जानुपर्छ। 8 या 12 भन्दा मात्र पढ्न दिँदैन, मिहिनेत गरेर पढ्यो भने डाक्टर बन्छ भनेको छ। केतु र शनि प्रेतयोगले विदेश गए पनि फर्केर आउनुपर्छ। विदेशको भिसा रिजेक्ट हुने, विदेशमा बहुत अप्ठ्यारो हुन्छ भनेको छ। केतु र शनि प्रेतयोग परेको छ। अब शनि ग्रह भनेको विदेश लाने ग्रह हो। विदेश जाने ग्रहसँग केतु मिल्यो भने बहुत समस्या बनाउँछ। केतु र शनि प्रेतयोगको शान्ति गर्नुहोस्। माता स्थानमा केतु र शनिहरू माता पिताबाट टाढा बस्छ भनेको छ। माता पितालाई अवरोध गर्छ। पञ्चम छैटौँ सप्तममा कुनै ग्रह छैन। अष्टम स्थानमा शुक्र र मङ्गल लक्ष्मी योग छ। महँगो गाडी चढेर हिँड्ने भन्छ। अष्टम स्थानमा मङ्गल माङ्गलिक हुनुहुन्छ, तर माङ्गलिक दोष लाग्दैन भनेको छ। भाग्य स्थानमा सूर्य र बुध बुधातिथि योग सरकारी जागिर। भाग्य स्थानमा सूर्य र बुध सिंह राशिमा बसेको सूर्य र बुधले सरकारी जागिर दिन्छ। 22 वर्ष, 16 वर्षदेखि 22 वर्ष, 28देखि 32मा मात्र भाग्य उदय हुन्छ भन्छ। 16 वर्षदेखि 22 वर्ष, 24 वर्षमा के गर्नुभयो? अस्थायी जागिर खानुभयो कि व्यापार गर्नुभयो कि के गर्नुभयो? पक्कै पनि खाली त राख्नु भएन होला। दशमी स्थानमा चन्द्रमा छ। चन्द्रमाले ज्ञानी ध्यानी भन्छ। राहु र चन्द्रमा चन्द्रग्रहण छ। चन्द्रग्रहणले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ। पुत्रको सङ्ख्या कम हुन्छ, छोरीको सङ्ख्या धेरै हुन्छ। राहु र चन्द्रमा चन्द्रग्रहण छ भनेको छ। 11औँ 12औँमा कुनै पनि ग्रह छैन। तपाईँको मान्छेको 21 वर्षदेखि 28 वर्षभित्र बिहे गर्नुपर्ने, जागिर खानुपर्ने हो। अस्थायी जागिर पक्कै पनि खाए जस्तो छ अथवा केही व्यापार गरे जस्तो छ। बल्ल त विदेश जाने ग्रह चल्दैछ। अब यो राहु र चन्द्रमा चन्द्रग्रहण केतु र शनि प्रेतयोगको शान्ति गरेपछि तपाईँको मान्छेको भिसा आउँछ, तुरुन्तै आउँछ। तपाईँले चिन्ता गर्नु पर्दैन। अब ग्रह शान्ति गर्नुभएको छैन होला, भिसा मात्रै आएन भनेर कहाँ हुन्छ? यो त के हो भन्दाखेरिमा अब सप्तम स्थानको मालिकसँग पापी ग्रह मिसिएको छ, बिहा हुनु पनि गाह्रो छ। बिहाको धेरै अफरहरू आउँछन्। अब लग्नमा बृहस्पति छ, कुराकानी मिल्दै मिल्दैन। राहु ग्रह सुरु भयो। राहु बाहु खाऊ गृह त्यागम सर्पवासम कोलोत शोधनम, घर छोडेर टाढा रहने, मातापिताबाट टाढा रहने। अब राहु ग्रह चल्यो 2 वर्ष भइसक्यो। जन्म दिने मातापिताको स्वास्थ्यमा समस्या आउने, हजुरबा हजुरआमा कोही छन् भने कसैलाई गुमाउनु पर्ने। 36 वर्षमा भयङ्कर नराम्रो ग्रह चल्यो। अब विदेश जाने, अब 36 वर्षमा कहिले बिहा गर्ने त? राहु ग्रह चलिसक्यो। 28 वर्षभित्र बिहा गरिसक्नुपर्ने, 21देखि 28 वर्षमा बिहा गर्ने, जागिर खाने। अब अहिले नराम्रो ग्रह सुरु भएको छ, 2 वर्ष भयो। यो ग्रह शान्ति गर्नुहोस्। केतु र शनि प्रेतयोग, राहु र चन्द्रमा चन्द्रग्रहणको शान्ति गर्नुहोस्। राहुको गोमेद केतुको क्याट साइड लाउनुहोस्, तपाईँको मान्छेको भिसा आउँछ। अब जाने फेरि भाग्यमा स्थानमा सूर्य र बुध छ। अमेरिका, अस्ट्रेलिया, क्यानाडा नै हो, युके नै हो। सानोतिनो देश त ताक्ने कुरै छैन अब भाग्यमा सूर्य बसेको मान्छेले। त्यसो भएको कारण त्यो ग्रह शान्ति गरे विदेशको भिसा झर्छ, विदेश जान पर्छ। अब भाग्यमा सूर्य बुध भएपछि डक्टर पढ्ने, इन्जिनियर पढ्ने कुण्डली हो। केतु र शनि प्रेतयोगले बनिसकेको काम बिग्रिन्छ। केतु र बुध प्रेतयोग, केतु र शनि प्रेतयोग पर्छ। भइसक्यो घरबार बिग्रिने, खाइसकेको जागिर छोड्ने, भइसकेको सन्तान खेर जाने, विदेश गए फर्केर आउने, यस्ता योगहरू हुन्छन् चिनामा। त्यो प्रेतयोगले एक त जानै दिँदैन, गए पनि फर्केर आउने बनाइदिन्छ, बहुत समस्या दिन्छ, बन्नै लागेको काम बिग्रिन्छ भनेको छ। ग्रह शान्ति गरेर भिसा लाउँदा हुन्छ, आउँछ। यस्तै भन्दा दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएछ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अवश्य दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै म यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा समस्या समाधान विधि पद्धतिको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएपमा, भाइबरमा, इमोमा, बोतीमा, म्यासेन्जरमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जहाँबाट पनि तपाईँहरू सम्पर्क राख्न सक्नुहुन्छ। र तपाईँहरूले आफ्नो जीवन पद्धतिको बारेमा के छ भन्दा जे लेखिएको छ त्यही कर्म गरेर अगाडि बढ्नुहोस्। मैले भन्छु तपाईँले चिनामा केही न केही कर्म लिएर आउनुभएको छ, त्यो कर्म चिनेर अगाडि बढ्नुहोला। आफ्नो दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूले तपाईँलाई कस्तो फल दिने भन्ने कुरा हुन्छ। समय फेरि फर्केर आउँदैन, समयलाई चिनिएन भने दुःख पाइन्छ भनेको छ। समय जति मूल्यवान केही पनि छैन। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोला। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून् भन्ने कार्यक्रमबाट बिदा लिन्छु। नमस्कार, धन्यवाद।